केपी ओली र प्रचण्डजी दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धनमा सामेल हुनुभएको छ, नयाँ गठबन्धन बनाउनु भएको छ। मन्त्रीहरू कति कति हामीले प्राप्त गर्ने उहाँहरूले आफ्नो आफ्नोमा टुङ्गो गर्नुभएको छ। कुन सिट कसरी प्राप्त गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू? यसकारण यो संसदमा जाने भनेपछि, संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको बाँडफाँड गर्छन्। हामी पनि त्यो भित्रका एउटा सहभागी दल हौँ। हामी पनि त्यो माग गर्छौँ अथवा भन्छौँ, हामी पनि अर्कालाई दिन्छौँ, अर्काले पनि हामीलाई दिनुपर्छ। यो एकदम स्वाभाविक कुरा हो। उहाँले के भन्नुभयो, किन भन्नुभयो, कुन उत्तेजनामा भन्नुभयो, उहाँ आफै जान्नुहुन्छ। अनि केपी ओलीले नेकपा एकीकृत समाजवादीलाई आलोचना गरेको, गाली गरेको एक पटक होइन, हजारौँ पटक गरिसक्नुभयो होला। अनि यो सबै हिसाब किताब राखेर बस्न पनि सकिँदैन। त्यो उहाँको स्वभावजन्य कुरा होला, कतिपय परिस्थितिजन्य कुरा होला। हामीसँग जुन शक्ति, जुन क्षमता र जुन आन्तरिक एकता छ, यसलाई सदुपयोग गरेर हामी अगाडि हिँड्दा कसैले हामीलाई दिइरहनु पर्दैन, ती चिजहरू घुम्दै हाम्रो बाटोमा आइपुग्छ भन्ने हामीलाई लाग्छ। हामी त्यो आत्मविश्वासका साथ हिँड्छौँ। हिजोसम्म हामीले सहकार्यमा विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेका थियौँ। यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौँ। जति हामीलाई माया गर्नु, विश्वास गर्नुहुनेछ, हामी त्यति नै माया र विश्वास गर्नेछौँ। जति हामीलाई कुरामा पार्न खोज्नुहुनेछ, हामी त्यही प्रकारको उत्तर दिनेछौँ। यसकारण कागजमा के लेखिएको छ भन्ने कुराले निर्धारण गर्दैन। विगतमा धेरै लेखिएका कागजहरू फ्यालिएका, च्यातिएका, धोका भएका राजनीतिक इतिहासहरू, घटनाक्रम ताजा छन्। कागजमा के लेख्ने होइन, एकीकृत समाजवादीले के गर्ने भन्ने कुरामा हामी बढी विश्वास गर्छौँ। यसकारण कागजलाई एकातिर राखौँ, अब भोलिदेखि हामीले हिँड्ने चालको गन्ती गरौँ, अनि मात्रै भन्न सकिएला।